नेपाल र भारतको सीमास्तम्भको अवस्था यस्तो थियो। यो पर्मानेन्ट पिलर हो, यो भारततिरको सहायक स्तम्भ हो, यो नेपालतिरको सहायक स्तम्भ हो भने त्यो राजीव गान्धी र वीरेन्द्रको जेन्टलम्यान एग्रिमेन्टबाट अस्त्र प्रयोग गर्यो। अस्त्र भन्नाले जुन चाहिँ सीमाङ्कनका निमित्त प्रयोग गरिन्छ, त्यसले हेर्ने बित्तिकै उसले के भन्यो अरे भने हाम्रो नेपालको सिमाना त यो अहिले भइरहेको नेपाल भारत सीमाको जुन मुख्य स्तम्भ हो त्योभन्दा 300 मिटर दक्षिण भारतसम्म पर्छ। अब भारतीय दूतावासले सर्वे डिपार्टमेन्ट हाम्रो चाहिँ नापी विभागका अब प्रमुखहरूलाई कसरी दबाब दिएर, कसरी प्रभावमा पारेर, कसरी प्रलोभनमा पारेर त्यो युवकलाई चाहिँ कामबाट विमुख गरेर उसलाई अस्ट्रेलिया जान बाध्य पारियो। नमस्कार, म डाँफे टेलिभिजनको साप्ताहिक स्तम्भ जुन हरेक बिहिबार साँझमा प्रसारण हुन्छ त्यो सरोकार स्तम्भमा आज फेरि उपस्थित भएको छु। यसको दोस्रो श्रृङ्खला हो र यो श्रृङ्खलामा म आज यहाँहरू समक्ष एउटा गम्भीर मुद्दा उठाउन गइरहेको छु। यसलाई हामीले बारम्बार सरकार समक्ष उठायौँ तर कुनै सुनवाई भएन र आज चाहिँ म जनता समक्ष, टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरू समक्ष अनि सीमाविदहरू, सीमा अनुसन्धाताहरू, सीमा सम्बन्धी अध्येताहरू, विद्यार्थीहरू र जसलाई यो विषयमा चाख छ ती सबैसँग म यो विषयलाई अझ प्रष्टसँग राख्न गइरहेको छु। त्यो विषय के भने नेपाल र भारतको सीमामा विवादका कुरा धेरै पुराना भइसके। कसैलाई लाग्छ कतिपटक उठाइरहने, किन उठाइरहने, अब जमिन फिर्ता हुँदैन भने खालि कुरा मात्रै उठाएर के गर्ने भन्ने कुरा पनि हामी बेला बेलामा सुन्छौँ। त्यो वास्तवमा अब अस्वाभाविक त होइन, तर के भने सीमाको मुद्दा, माटोको मुद्दा, क्षेत्रफलको मुद्दा, अतिक्रमणको मुद्दा कहिले पनि पुरानो हुँदैन। त्यो जबसम्म प्राप्त हुँदैन, फिर्ता हुँदैन, तबसम्म त्यो उठाइरहनुपर्छ। उठाइएन भने त्यो बिर्सिएर जान्छ र बिर्सिएर गयो भने त्यसलाई फेरि मानिसहरूको स्मृतिमा ल्याउन गाह्रो पर्छ। जस्तो कि हामीले चाहिँ कालापानीको मुद्दा 1962देखि उठेको, अहिले 2020मा आइसक्यो, 58 वर्ष भइसक्यो। 58 वर्षसम्म एउटै मुद्दा निरन्तर आइरहेको छ, तर कहिलेकाहीँ विस्मृतिको गर्भमा पुग्छ अनि त्यसबाट फेरि निकाल्यो अनि तर फेरि पनि त्यो सेलाएर जान्छ। अब केही समय अगाडि धेरै ठुलो मात्रामा एकदम आँधीबेरीको रूपमा कालापानी लिपुलेख र लिम्पियाधुराको कुरा उठेको थियो, अब अहिले करिब करिब सेलाएको छ। त यसरी हाम्रो क्षेत्र, हाम्रो भूभाग, हाम्रो जमिन भारततिर किन पर्यो, कसरी पर्यो, पर्यो वा पारियो, यो विषयमा मैले थाहा पाएको एउटा घटनाका सन्दर्भसहित म यहाँहरू समक्ष यो विषयलाई अगाडि राख्दैछु। मैले एउटा कुरा के सुने भने नापी विभागमा जसले चाहिँ नेपाल इन्डिया बोर्डर सर्वेमा भाग लिन्छ, भारतीय सर्वे डिपार्टमेन्ट र नेपालको सर्वे डिपार्टमेन्टका कर्मचारीहरूले, प्राविधिकहरूले अब दुई देशको क्षेत्रफल अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ अब 10 गजा अनि सीमा, यो विषयमा नापजोख गर्ने, दूरी निकाल्ने अनि कुन सहायक स्तम्भ कहाँ राख्नुपर्ने, कति दूरीमा राख्नुपर्ने अनि मूल स्तम्भ र सहायक स्तम्भको बिचमा के सम्बन्ध छ, यी विषयमा टेक्निकल्ली मानिसहरूलाई धेरैलाई अब थाहा छैन। तर के भने त्यो काम चाहिँ अब सर्वे डिपार्टमेन्टका प्राविधिकहरूले गरिरहेका छन्, गर्दै आएका छन्। र यो सम्बन्धमा मैले तपाईँलाई अघि भने एउटा घटना म सुनाउन चाहन्छु। त्यो घटना मैले चाहिँ रिटायर्ड एकजना सर्वे डिपार्टमेन्टको कर्मचारीसँग संयोगवश भेट भयो र मैले उहाँलाई चाहिँ के भने भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले तपाईँको अफिसमा चाहिँ दुईपटक घेराउ गरिसक्यो, त्यहाँ हामीले चाहिँ आफ्ना कुराहरू राख्यौँ, हामीले प्रश्नहरू गऱ्यौँ, तर हामीले सन्तोषजनक जवाफ पाएनौँ भनेर मैले उहाँलाई भने चिया गफमा। अनि उहाँले मलाई के भन्नुभयो भने, सर म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा सुनाउँदैछु आज। त्यो कुरा के भने एउटा नापी विभागको कर्मचारी जसले चाहिँ एमएससी गरेर फ्रेस एउटा विद्यार्थी नापी विभागको सेवामा प्रवेश गर्यो र ऊ चाहिँ त्यो नापी विभागको सबभन्दा विज्ञ थियो र उसलाई जब नेपाल भारत सीमा सर्वेक्षणका क्रममा बोर्डरमा काम गर्नको निमित्त खटाइयो, अब उसलाई मात्रै खटाएको थिएन, अरू पनि थिए, तर ऊ चाहिँ अलिक बढी ज्ञाता, आधुनिक प्रविधिको बारेमा पनि जानकार भएको हुँदा उसले त्यो नेपाल भारतको सीमालाई चाहिँ अङ्कन गर्ने जुन मूल स्तम्भ अनि सहायक स्तम्भहरू छन् त्यो सन्दर्भमा उसले जब आफ्नो चाहिँ अस्त्र प्रयोग गर्यो, अस्त्र भन्नाले जुन चाहिँ सीमाङ्कनका निमित्त प्रयोग गरिन्छ, त्यसले हेर्ने बित्तिकै उसले के भन्यो अरे भने हाम्रो नेपालको सिमाना त यो अहिले भइरहेको नेपाल भारत सीमाको जुन मुख्य स्तम्भ हो त्योभन्दा 300 मिटर दक्षिण भारतसम्म पर्छ भन्ने बित्तिकै त्यहाँ खैलाबैला भयो र त्यो दिन त्यहाँ सीमाङ्कन नै भएन, स्थगित भयो। स्थगित हुनासाथ अब भारतीय पक्षले त्यो कुरा उसले अब दिल्लीमा खबर गर्यो, दिल्लीले काठमाडौँको चाहिँ दूतावासमा खबर गर्यो, भारतीय दूतावासमा, र दूतावासको प्रयास केमा केन्द्रित भयो भने अब कसरी यो युवकलाई चाहिँ त्यो सीमा सर्वेक्षणबाट विमुख राख्ने भन्दा उसलाई चाहिँ निरन्तर उसलाई कामै दिएन। काम नदिएपछि अनि त्यो विवाद बाहिर आयो, तर चाहिँ पत्र पत्रिकामा प्रकाशित हुने भन्दा पनि त्यो अब कान कानै अब मैले सुनेअनुसार र मलाई ती व्यक्तिले बताएअनुसार त्यो चाहिँ अस्ट्रेलियन एम्बेसीसम्म यो कुरा पुग्यो र अस्ट्रेलियन एम्बेसीले त्यो व्यक्तिलाई अब धेरै ठुलो रकममा हायर गरेर अनि तत्काल हामी तपाईँलाई पिआर पनि दिन्छौँ भनेर उसलाई अस्ट्रेलिया लिएर गयो र उसले चाहिँ त्यो नेपाल भारत सर्वेमा कुनै भूमिका खेल्न पाएन। कारण के भन्दाखेरि हाम्रो सीमा त अहिले भएको सीमाभन्दा 300 मिटर पर छ भारततिर। अब यो घटना जुन मैले सुने, अब त्यो व्यक्तिले मलाई ढाँट्नुपर्ने कारण केही पनि छैन। अब हामी मध्ये अब जसलाई चाहिँ देशको माया छ, जसलाई हामीलाई चाहिँ यो देशमाथि गद्दारी गर्ने काम कसरी भएको रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ कि एउटा युवकलाई आफ्नो देशको क्षेत्रफल कसरी घट्दै गइरहेको छ भन्ने कुरा उसले चाहिँ देखिहाल्यो। देखिसकेपछि त्यसलाई उसले आफ्नो स्पष्ट रूपमा भन्यो कि 300 मिटर परसम्म हाम्रो जमिन हो, त उसलाई कसरी रोकियो त? त्यो रोक्नको निमित्त अब भारतीय दूतावासले सर्वे डिपार्टमेन्ट हाम्रो चाहिँ नापी विभागका अब प्रमुखहरूलाई कसरी दबाब दिएर, कसरी प्रभावमा पारेर, कसरी प्रलोभनमा पारेर त्यो युवकलाई चाहिँ कामबाट विमुख गरेर उसलाई अस्ट्रेलिया जान बाध्य पारियो। अब त्यो सन्दर्भका पृष्ठभूमिमा म आज तपाईँहरूको अगाडि मैले यहाँ तिनवटा ग्लास राखेको छु। दुईवटा ग्लास चाहिँ साना छन्, अझै होचा, एउटा ग्लास बिचको चाहिँ अलिक अग्लो छ। यो के भने यो बिचको ग्लास चाहिँ मुख्य सीमास्तम्भ हो, पर्मानेन्ट पिलर पिपी। अनि यतापट्टिका यता मतिर भएको ग्लास र अब उता मेरो उता पछाडि अगाडिपट्टिको चाहिँ त्यो जुन ग्लास हो त्यो चाहिँ अब सहायक स्तम्भ हुन्। यो यता मपट्टिको चाहिँ यो नेपालपट्टिको सहायक सीमास्तम्भ र यो अर्को सहायक सीमास्तम्भ चाहिँ भारतपट्टि छ। अब मुख्य कुरा चाहिँ यही छ कि तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धी र तत्कालीन नेपालका श्री पाँच वीरेन्द्र दुईजना कार्यकारी प्रमुखहरूको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट के भयो भने 1980को दशकमा कि नेपाल भारत बिचका सीमास्तम्भहरू जीर्ण भए, कतिपय हराए, कतिपयलाई चाहिँ मर्मत गर्नुपर्ने अवस्था छ, त्यसकारणले ती सीमास्तम्भहरूलाई अद्यावधिक गरौँ भनेर उहाँहरूको बिचमा जेन्टलम्यान एग्रिमेन्ट भयो। तर त्यो जेन्टलम्यान एग्रिमेन्टलाई भारतीय पक्ष र नेपाली पक्ष मिलेर त्यसको एक्सप्लोइटेसन गरे, त्यसलाई विचलित गरे कि अब के भयो, मैले भन्दैछु कि उनीहरूले चाहिँ त्यसलाई विचलित गरे। त्यो विचलन के हो अब म तपाईँहरूको अगाडि देखाउन चाहन्छु। अब यो मेजर पिलर पर्मानेन्ट पिलर हो, यो हरायो। अनि यो हरायो भने यो दुईटा सहायक स्तम्भको सहायताले अब यो पर्मानेन्ट पिलर चाहिँ यहाँ थियो भनेर त्यो फिल्ड बुकमा लेखेकै हुन्छ, ठ्याक्कै यहाँनिर फेरि पर्मानेन्ट पिलर स्थापित गर्न सकिन्छ। तर अब नेपाली पक्षकोले गरेको गल्ती, भारतीय पक्षको अब उसले त शत्रु पक्षले अब हाम्रो भूमि लिने योजना गरेको, उसले त ऊ आफू सफल भयो। त कुरा के भने अब यो सीमा, यो पर्मानेन्ट पिलर हरायो भने अब यहाँ चाहिँ अब अर्को सीमास्तम्भ राख्न सकिन्थ्यो, तर भारतीय पक्षले के बदनियत राखेर चाहिँ नेपाली पक्षलाई चाहिँ त्यसो गर्नलाई अब सहजतापूर्वक गर्यो, बाध्यतापूर्वक गर्यो, प्रलोभन दियो, के गर्यो त्यो आफ्नो ठाउँमा छ। तर अब म यहाँ तपाईँलाई के भन्दैछु भने यो जमिन यो भारत र नेपालकै बिचको यो पर्मानेन्ट पिलर त हो नि, यो त तर यति भाग त नेपालको हो। अब भारतले के गर्यो भने यो पिलर पर्मानेन्ट पिलर जुन हरायो, अब उसले चाहिँ यो अहिले जुन नेपालतिरको सहायक स्तम्भ छ यसलाई चाहिँ फेरि पर्मानेन्ट पिलर बनाइदियो। नेपाली पक्ष चुक्यो। नेपाली पक्ष चुकेपछि अब हेर्नुहोस्, यो पहिलेको पर्मानेन्ट पिलर र अहिलेको पर्मानेन्ट पिलरको बिचमा जुन जमिन छ नि, यो जमिन जति पहिले नेपालको थियो अब यो सबै भारतको भयो। त्यसकारण भारतको क्षेत्रफल बढ्यो, नेपालको क्षेत्रफल घट्यो। जुन युवकले जुन कुरा भन्यो त्यो कुरा सही थियो। अबको मुद्दा भनेको के भने नेपालको क्षेत्रफल, अब यसलाई हामी फेरि यो यस्तो अवस्थामा थियो, सुरुमा हामीले देखाएका थियौँ। अब के भयो, यो स्तम्भ यो चाहिँ अब यहाँ सर्यो, यो पर्मानेन्ट पिलर हो। अब यसको दूरी त म बसेको कुर्सीतिर आइपुग्न लाग्यो। अनि अब यो भारततिरको यो जुन सहायक स्तम्भ थियो नि, त्यो सहायक स्तम्भ अब पहिलेको पर्मानेन्ट पिलर भएको ठाउँमा आयो। यो सत्य हो। यो प्राविधिकहरू यो कुरा भन्न डराउँछन्, भन्न चाहँदैनन्, लुकाउँछन्। उनीहरू चाहिँ क्षेत्रफल घटेकै छैन भन्छन्, जबकि त्यही नापी विभागमा डिजी भएर अवकाश पाउनुभएका बुद्धिनारायण श्रेष्ठ, जसलाई म मेरा गुरु भन्छु, उहाँले करिब करिब 600 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको मेची र महाकालीको जुन सीमाङ्कन भएको हो सुगौली सन्धि पछि, त्यो सीमाङ्कन भएको क्षेत्रफलबाट पनि घटिसक्यो। अर्थात् 1,47,181 वर्ग किलोमिटर जमिनबाट उहाँको भनाइअनुसार 600 स्क्वायर किलोमिटर घट्यो। तर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनबाट चाहिँ करिब करिब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ त्यो क्षेत्रफलबाट घटिसकेको छ। र अर्का इतिहासविद, सीमाको बारेमा अध्येता, धेरै ठुला राष्ट्रवादी नेता चेतनजङ हिमाली हुनुहुन्छ, उहाँले चाहिँ एकपटक मलाई के भन्नुभयो भने करिब 3-4 महिना अगाडि हाम्रो त क्षेत्रफलबाट 10,000 स्क्वायर किलोमिटर घटिसक्यो भन्नुभयो। उहाँले पनि त्यत्तिकै हावाको भरमा बोल्नुभएको होइन। एकपटक पत्रिकामा न्युज निस्क्यो, 10,019 स्क्वायर किलोमिटर जमिन अहिले भइरहेको नेपालको सीमा के अरे यो क्षेत्रफलबाट घटेको छ भने। त्यस पछाडि हामी नापी विभाग गयौँ। नापी विभाग गएर उहाँहरूसँग नापी विभागका अब डिजी अनि अर्का सहायक महानिर्देशक उहाँहरूसँग कुरा हुँदाखेरि हामीले के प्रस्ताव होइन, हामीले के प्रश्न गऱ्यौँ भने कसरी घट्यो त भन्दा उहाँले हामीलाई के भन्नुभयो भने यसमा चाहिँ निकुञ्जहरू अनि वन्यजन्तु आरक्षण केन्द्रहरू जुन छन् त्यो चाहिँ त्यो क्षेत्रफल चाहिँ छैन भन्नुभयो। तर हामीले फेरि उहाँलाई प्रश्न गऱ्यौँ, त्यसो भए तपाईँ अहिले नै तपाईँ नापी विभागको चाहिँ जिम्मेवार कर्मचारी हो, तपाईँले अहिले हामीलाई के भन्नु पऱ्यो भने कति क्षेत्रफल चाहिँ निकुञ्ज र यो आरक्षण केन्द्रहरूमा छ त्यो जोड्नुहोस् र बाँकी रहेको चाहिँ जुन तपाईँले अहिले चाहिँ नेपालको क्षेत्रफल यति मात्रै छ भनेको छ त्यो दुईवटा जोडेपछि ठ्याक्कै निस्किन्छ, त्यो देखाउनुहोस् भन्दाखेरि अब त्यो जानकारी हामीलाई छैन भन्नुभयो। अब नेपालको सर्वे डिपार्टमेन्टलाई नै अब नेपालको क्षेत्रफलको बारेमा जानकारी छैन, नेपालको क्षेत्रफल किन घट्यो भन्ने बारेमा उहाँ चाहिँ जिम्मेवार हुनुहुन्न, उहाँ त्यो बारेमा भन्नै चाहनुहुन्न। अब कुरा अगाडि बढ्दै गयो भने मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ कि हाम्रो क्षेत्रफल किन घट्यो त भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने तत्कालीन नारायणी दरबारले आदेश दियो कि कालापानी पनि नराख्नु, लिम्बियाधुरा पनि नराख्नु, अनि यो यतापट्टि सुस्ता पनि नराख्नु, अनि तत्कालीन शाही नेपाली सेनाले समेत यो चाहिँ जमिन नराख्नुको निमित्त पनि हामीलाई दबाब दियो भनेर उहाँले भन्नुभएको छ। तर अब त्यो तथ्य त्यो चाहिँ उहाँले जुन कुरा भन्नुभयो त्यो त एक किसिमको अभिलेख हो, त्यो त तत्कालीन शाही नेपाली सेनाले पत्र पठाएको हुनुपर्छ नापी विभागमा, तत्कालीन दरबारले पनि पत्र पठाएको हुनुपर्छ त्यो क्षेत्र छाड्नु भनेर। अब मुखले भनेको भरमा, टेलिफोनमा भनेको भरमा, समाचार पठाएर चाहिँ भनेको भरमा यदि नापी विभागका तत्कालीन अब महानिर्देशकहरूले यो गल्ती गर्नुभएको भए र त्यसको सजाय अब कसले भोग्ने? अहिले भोगिरहेका छौँ हामी नेपाली जनताले। हाम्रा नेपाली जनता हिजोसम्म नेपाली थिए, हाम्रो सर्वे डिपार्टमेन्टका कर्मचारीको बदनियतले गर्दा उनीहरू भारतीय भए। अब सरी, त्यो भारतीय हुने कुरा नागरिकताको सम्बन्धमा कुरा आयो, तर के भने नेपालको संविधानले एक इन्च भूभाग पनि कसैलाई दिने अधिकार कसैलाई पनि दिएको छैन। न त्यो हिजो राजामा थियो, न आज राष्ट्रपतिमा छ, न हिजो प्रधानमन्त्रीमा थियो, न आज प्रधानमन्त्रीमा छ। त अब यस्तो अवस्थामा यो जान्दा जान्दै कसरी नेपालको क्षेत्रफल चाहिँ ल बुद्धिनारायण श्रेष्ठले भनेअनुसार 600 स्क्वायर किलोमिटर, ग्रेटर नेपालको अध्ययन अनुसार 1300 स्क्वायर किलोमिटर, अनि चन्द्रजङ हिमालीको अध्ययन अनुसार 10,000 स्क्वायर किलोमिटर र एकपटक चाहिँ एउटा डेली पेपरमा छापिएको अनुसार 10,019 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरबाट घटिसक्यो। कहाँ गयो? र मलाई अहिले सम्झना छ, एकपटक चाहिँ यो देशान्तर साप्ताहिकमा आजभन्दा करिब 10-15 वर्ष अगाडिको कुरा हो, एउटा न्युज के छापियो भने दक्षिण एसियामा भारतको क्षेत्रफल बढिरहेको छ, तर भुटान, बङ्गलादेश, पाकिस्तानको क्षेत्रफल चाहिँ नेपालको क्षेत्रफल चाहिँ घटिरहेको छ। भने त्यो घटेको कुरा कहाँ गयो भन्दा भारततिर गयो। त त्यो लिगल कुरा हो अत्यन्त। अब भुटानले के भन्छ, पाकिस्तानले के भन्छ, बङ्गलादेशले के भन्छ, त्यो उनीहरूको कुरा हो। तर हाम्रो त हाम्रो आँखा अगाडि पश्चिममा अब त्यो लिम्बियाधुरादेखि कालापानीसम्म एकै ठाउँमा 400 स्क्वायर किलोमिटर जमिन त अब त्यो थोकमा भन्ने कि अब केमा भन्ने, अब त्यो त्यत्रो फाँट चाहिँ भारतको कब्जामा छ। अनि जमिन भारतको कब्जामा हुने, अनि हाम्रो नक्सामा त्यो भूमिलाई समावेश नगर्ने, अनि त्यस पछाडि राष्ट्रवादी कुरा गर्ने, अब यो तारतम्य मिलिरहेको छैन। र मैले भन्न खोजेको कुरा चाहिँ के भने अब फेरि म 1980को दशकमै तपाईँहरूलाई लैजान चाहन्छु कि हेर्नुहोस्, 1980को दशकमा नेपाल र भारतको सीमास्तम्भको अवस्था यस्तो थियो। यो पर्मानेन्ट पिलर हो, यो भारततिरको सहायक स्तम्भ हो, यो नेपालतिरको सहायक स्तम्भ हो भने त्यो राजीव गान्धी र वीरेन्द्रको जेन्टलम्यान एग्रिमेन्टबाट भनेको कुरा चाहिँ के थियो भने सीमास्तम्भ ढलेको छ भने, सीमास्तम्भ भत्केको छ भने, सीमास्तम्भ हराएको छ भने यसको सहायताले र यसको सहायताले ठिक ठाउँमा राख पो भनेको त। अनि यसको अर्थ चाहिँ यो मेजर पिलर जहाँ बसेको छ त्यो नेपालतिरको सहायक स्तम्भमा सारेर चाहिँ यसलाई मेजर पिलर बनाउनु त भनेको थिएन। यो नापी विभागका कर्मचारीबाट भएको ठुलो गल्ती हो, अक्षम्य गल्ती हो। यो गल्तीको अब परिणाम हामीले चाहिँ अब क्षेत्रफल गुमाएका छौँ। र यो गुमाउने कुरा साधारण हो कि असाधारण हो, यो अपराध हो कि सामान्य घटना हो, उसले दण्ड पाउनुपर्छ कि पुरस्कार पाउनुपर्छ? यहाँ त के छ भने नेपालको क्षेत्रफल घटाइदिने र भारतबाट पुरस्कार पाउने, त्यो पुरस्कार आफ्ना छोराछोरीलाई भारतमा स्कलरसिप दिलाउने हो कि, अनि आफ्नो लागि नोएडामा भारतमा घर जग्गा पाउने हो कि। अनि अहिले त के सुनिन्छ भने पैसा पनि यहाँ होइन, अब ब्याङ्ककमा, सिङ्गापुरमा, हङकङमा, अब चाहिँ दुबईमा चाहिँ पैसा राख्ने काम चाहिँ गराइन्छ, किनभने नेपालमा ल्यायो भने त थाहा पाउँछन्। त यसरी नेपालको भूभाग बेचेर अनि आफ्नो पेट भर्ने, आफ्नो पुस्ता दर पुस्ताका निमित्त सम्पत्ति कमाउने यो जुन शङ्काको सुविधा, म पुरै आरोप लाउँदिनँ, तर यो शङ्काको सुविधा नापी विभागको नेतृत्वले नेपाली जनतालाई दिएको छ र यो शङ्का निवारण गर्ने काम पनि अब नापी विभागकै हो। र आज म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारका प्रतिनिधिहरूलाई, सिङ्गो नेपाल सरकारलाई, संसदलाई, हाम्रो क्षेत्रफल घट्नुको वास्तविकता यो हो कि सहायक सीमास्तम्भ, नेपालतिरको सहायक सीमास्तम्भ पर्मानेन्ट पिलरको रूपमा स्थापित गरियो र त्यो पहिलेको चाहिँ जुन पर्मानेन्ट पिलर हो र पहिलेको जुन नेपालतिरको सहायक स्तम्भ हो त्यो बिचको जुन भूभाग हो त्यो भूभाग चाहिँ सबै भारततिर पर्यो र नेपालको सहायक स्तम्भको ठाउँमा अनि पर्मानेन्ट पिलर बनाइयो र भारतको सहायक स्तम्भ चाहिँ फेरि पहिलेको पर्मानेन्ट पिलर भएको ठाउँमा आयो, जुन कुरा मैले अघि नै भनिसकेँ। यो बदनियत, यो बदमासी, यो जघन्य अपराध, नेपाल आमा विरुद्ध एक किसिमको बलात्कार जुन भएको छ, यसको छानबिन हुनुपर्छ र यसका निमित्त नेपाली जनताको आवाज सशक्त रूपमा उठ्नुपर्छ भन्ने म तपाईँहरू समक्ष यो आफ्नो विश्लेषण राख्दै अब आज चाहिँ यही विषयमा मात्रै केन्द्रित हुन खोजेको हुँ। म यसबाट तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।